नमस्कार, कार्यक्रम आजको प्रश्नमा तपाईलाई स्वागत छ। कार्यक्रम आजको प्रश्नको साथमा उपस्थित भएको छु म पदम विश्वकर्मा। तपाई यति बेला सुनिरहनु भएको छ तिलोत्तमा एफएम 96.4 मेगाहर्ज अनि इन्टरनेट अनलाइनमा tilotamafm.com login गरेर सँगै हाम्रो पात्रो नेपाली पात्रो, त्यसैगरी फेसबुक पेज तिलोत्तमा एफएमबाट पनि सुन्न सक्नुहुन्छ। र कार्यक्रम आजको प्रश्नमा हामीसँग हुनुहुन्छ एकजना अतिथि, हामी उहाँसँग कुराकानी गर्नेछौँ जसको साहित्यप्रति एकदमै रुचिसँगै उहाँले साहित्यिक विधामा कलम चलाउनुहुन्छ, सँगै एउटा गीत सङ्ग्रह पनि प्रकाशन गर्नुभएको छ र उहाँसँग चाहिँ हामी आज विशेष कुराकानी गर्नेछौँ कार्यक्रम आजको प्रश्नमा रहेर। उहाँ चाहिँ देवदह 9 भलुहीमा अहिले स्थायी बसोबास गर्दै आउनु भएको छ। उहाँसँग नै हामी कुराकानी गर्छौँ। तपाईँलाई कार्यक्रम आजको प्रश्नमा स्वागत छ।
नमस्कार, म देवदह 9 भलुहीमा बस्ने गर्छु र मेरो आफ्नै व्यवसाय टेलरिङ, रामदाम टेलरिङ सेन्टर छ र त्यसमा कार्यरत पनि आफ्नै काम चलिरहेको छ। र मेरो लेखन कार्यमा अब सानैदेखिको एकदमै चाहना, त्यही भएर मैले लेख्ने कलम चलाइरहन्छु, कविताहरू गीतहरू लेखिरहन्छु। अब यसै गीत लेख्ने क्रममा अहिले भर्खरै नफकृएका फुलहरु गीत सङ्ग्रह प्रकाशित गरेको छु। त्यही नै हो।
अनि आज तपाईँ तिलोत्तमा एफएममा आउनु भएको छ र अहिले चाहिँ तपाईँ जे होस् पसल व्यापार गरेर बस्नु भएको छ। समग्रमा व्यवसायबाट कतिको मुनाफा आर्जन गर्नुभएको छ?
त्यस मुनाफा भन्नाले त्यति धेरै मुनाफा पनि होइन, त्यति ठुलो मेरो पसल पनि होइन, सामा एउटा नर्मल टेलरिङ दोकान छ। अब काम राम्रै चलिरहेको छ, अब ठिकै छ, एकदम राम्रो छ।
एउटा वैदेशिक यात्रामा गइसके पछाडि त्यहाँको यातना जुन वेदनाहरू हुन्छ त्योभन्दा जे होस् आफ्नो जीविकोपार्जन हुने तरिकाले यही नेपालमै ठिक छ होइन?
हजुर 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 हजुर, नेपालमै ठिक छ। किनभने अब अर्काको देशमा गइसकेपछि दुःख समस्या ती भोगाईहरूलाई मैले यो भन्नुभन्दा पनि मेरो कविता सङ्ग्रहमा बिछोडको वेदना, मुगलानीको कोसेली, आँसुको ताल नामक गीतहरू अब विदेशमै बस्ने क्रममा लेखेको हो र तिनीहरू प्रकाशित भइसकेका छन्।
एकदमै।
अब त्यसमा सम्पूर्ण मेरो मात्रै नभएर विदेशमा बस्नेहरू सम्पूर्णका दुःख कथाहरू व्यक्त गरेको छु कविता मार्फत।
अनि जे होस् तपाईँ समाजको लागि एउटा उदाहरणीय व्यक्तित्व पनि हुनुहुन्छ, किनकि एउटा यही नेपालमै बसेर होइन एउटा तपाईँले चाहिँ व्यवसाय सञ्चालन गर्नुभएको छ।
हजुर
सँगसँगै अहिलेको अवस्था हेऱ्यो भने अधिकांश नेपालीहरू होइन हामी देख्न सक्छौँ करिब 10-12 हजार हामी अन्तर्राष्ट्रिय विमानस्थलमै हेर्न सक्छौँ होइन, प्रत्येक दिन बाहिरिरहेका छन्।
हजुर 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 हजुर
ठिक छ, जे होस् पसल व्यवसायको त हामी कुराकानी गर्नेछौँ र यो साहित्यिक क्षेत्रमा भनौँ अथवा यो गीत क्षेत्रमा होइन तपाईँले यो गीतमा पनि शब्दहरू कोर्नु भएको छ, सँगसँगै तपाईँले गीत सङ्ग्रह प्रकाशन पनि गर्नुभएको छ होइन, एउटा साहित्यिक विधामा पनि कलम चलाउनुहुन्छ।
हजुर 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 हजुर।
यो चाहिँ तपाईँलाई सानैदेखि नै रुचि थियो अथवा तपाईँले पछि आएर चाहिँ कलम चलाउन थाल्नुभयो?
मेरो यो लेख्ने बानी चाहिँ स्कुल जीवनदेखि नै हो। अब स्कुल जीवनदेखि नै गीतहरू कविताहरू लेख्ने, गाउने, बजाउने अब काम गरिन्थ्यो। अब सानातिना कार्यक्रमहरूमा पनि भाग लिने, गीत गाउने पनि गरिन्थ्यो त्यति बेला। र अहिले अब इन्डियामा बस्न थालिसकेपछि अब त्यति सबै कार्यक्रम नगरे पनि लेख्ने बानी चाहिँ बसिरह्यो, लेखिरहियो। र अब बिचबिचमा आउने जाने क्रममा, नेपाल आउने जाने क्रममा गीतहरू अब कविता सङ्ग्रहहरू प्रकाशित गरिरहेँ। अहिले चाहिँ म 3 वर्ष भयो म इन्डियाबाट अब नफर्कने गरेर नेपाल आएर बस्न थालेको र अहिले भने एउटा गीत सङ्ग्रह प्रकाशित गरेको छु।
जे होस् सानैबाट जे होस् गीत सङ्गीतप्रति एउटा लगाव थियो, रुचि थियो होइन, साहित्यिक क्षेत्रमा चाहना थियो।
एकदमै एकदमै। हजुर हजुर।
सानोमा जस्तो कार्यक्रमहरूमा तपाईँले स्कुलहरूमा त्यस्तो कुनै प्राइजहरू अथवा कतिको त्यो प्रोग्रामहरूमा चाहिँ इन्भल्भ हुनुभयो?
धेरै पटक, धेरै पटक अब स्थानीय कार्यक्रमहरू, देउसी भैलोहरू अब लगायत विभिन्न सांस्कृतिक कार्यक्रममा मैले धेरै पटक गाएको छु, धेरै गीतहरू लेखेको छु। अब त्यसलाई धेरैले मन पराइदिनु भयो। त्यही अब गाउँघरतिरका सम्पूर्ण आमा बुवा, दाजुभाइ, अब मेरा सहकर्मी साथीहरूले मलाई एकदमै त्यो लेखलाई मन पराइदिनु भयो, जुन प्रेरणाले मैले आजसम्म लेखिरहेको छु।
जे होस्, सानैबाट चाहिँ कलमहरू चलाउनु भएको थियो र पछिल्लो समयमा आइरहँदा जुन तपाईँले यो एउटा पुस्तक पनि प्रकाशन गर्नुभएको छ, नफक्रेका फुलहरु गीत सङ्ग्रह है, जस्तो कि यो पुस्तकमा चाहिँ हामीले के के पाउँछौँ?
हजुर हजुर। यो पुस्तकमा अब गीत नै हो। गीत भन्नु नै मानिसको जीवनसँग आधारित कुराहरू हुन्। अब दुःख सुख, मिलन बिछोड, माया प्रेम, यी चिजहरूको अब मिठासमा लेख्ने, लयमा लेखेको नै गीत हो। अब यिनै कुराहरू अब हाम्रो जीवन, मानव जीवनसँग जोडिएका हरेक विषयहरू नै यसमा पाइन्छ।
एकदमै आदरणीय श्रोतावृन्दहरू, तपाईँहरूले पक्कै पनि नफक्रेका फुलहरु बजारमा पाउन सक्नुहुन्छ र उक्त पुस्तक लिइसके पछाडि हैन त्यसबाट तपाईँले सल्लाह सुझावसँगै प्रतिक्रियाहरू पनि दिन सक्नुहुन्छ। जस्तो कि यो नफक्रेका फुलहरु गीत सङ्ग्रहमा तपाईँले जुन प्रकाशन गरिसके पछाडि अब यसमा कस्ता खालका गीतहरू, मैले भन्न खोजेको जस्तो आधुनिक गीतहरू पनि हुन सक्छ अथवा
हजुर। यसमा धेरैजसो आधुनिक गीतहरू छन्, त्यसपछि लोकगीत र केही अब पप भाकामा गाउन मिल्ने गीतहरू
जे होस् पप सङ्गहरू पनि छन्, आधुनिक सङ्गहरू पनि छन्,
छन्। आधुनिक सङ्ग धेरै छन्।
सँगै लोकगीतहरू पनि छन्।
हजुर।
अब जस्तो श्रोताहरूले चाहिँ यो नफक्रेका फुलहरु बजारमा उपलब्ध छ छैन हैन, अथवा यसलाई रिसिभ गर्न चाहिँ के गर्नु पर्यो,
अब यो पाउनको लागि अब धेरैजसो बुटोलका पुस्तकालयहरू, अब देवदहतिरका पुस्तकालयहरूमा पाइन्छ। यदि कसैले अब त्यो पुस्तक अब लिन चाहनुहुन्छ भने मेरो नम्बरमा, मेरो फेसबुक आइडीमा मलाई सम्पर्क गर्यो भने म उपलब्ध गराउन सक्छु। मेरो
जसको लागि तपाईँसँग जोडिन चाहिँ के गर्नु पर्यो?
जोडिनको लागि मेरो सुरज बिरही रामदाम भनेर मेरो फेसबुक आइडी छ। अब त्यसमा कसैले जोडिन चाहेर किताब अब मसँग सम्पर्क गरे म मिलाउन सक्छु। र मेरो फोन नम्बर पनि 9811 430 637, यसमा सम्पर्क गर्नुभयो भने पनि म अब सम्भव भएसम्म म उपलब्ध गराउन सक्नेछु।
अनि जस्तो कि तपाईँले यो गीत सङ्ग्रह निकालिरहँदा है यसका शब्दहरू चाहिँ कतिको युज गर्नुभएको छ कलाकारहरूले अथवा तपाईँले नै युज गर्नुभएको छ?
हजुर। कलाकारले भन्दा पनि एउटा गीत रेकर्डिङ भएको छ त्यहाँ। अब यति धेरै माया गर्छु भन्ने शीर्षकको गीत एउटा रेकर्डिङ भइसकेको छ भने अरू गीतहरू पनि दुई चारजना कलाकारहरूले अब खोज्नु भएको छ। अब त्यति अब भर्खरै अब धेरै भइसकेको भएको छैन, 4-5 महिना भयो किताब निकालेको, अब त्यति धेरै भएको छैन, तर दुई चारजना साथीहरूसँग सम्पर्क भएको छ, उहाँहरूले रेकर्डिङ गर्ने आशा इच्छा देखाउनु भएको छ, हुँदैछ काम।
ठिक छ, त्यसो भएदेखि हामी तपाईँको एउटा रेकर्डिङ सङ सुन्छौँ र त्यसपछि फेरि पनि कार्यक्रममा उपस्थित हुनेछौँ।
हजुर
हुन्छ, यति बेला सुरज बिरही रामदामले जुन शब्द सङ्कलन गर्नुभएको थियो र उक्त गीत चाहिँ बजारमा पनि प्राप्त भएको छ होइन? ठिक छ, हामी त्यो भाका सुन्छौँ, त्यो भाकापछि कार्यक्रममा फेरि पनि उपस्थित हुनेछौँ।
हजुर।
यति धेरै माया गर्छु मैले तिमीसँग, यति धेरै माया गर्छु मैले तिमीसँग। हेर्नेहरू हेरिरहन् दाँतले जिब्रो टोकी टोकी, सुन्नेहरू परुन्दङ्गा, हो सुन्नेहरू परुन्दङ्गा। यति धेरै माया गर्छु मैले तिमीसँग, यति धेरै माया गर्छु मैले तिमीसँग।
बसन्त झैँ मैले माया गरिरहँला। तिमी हिँड्ने बाटैभरि, तिमी हिँड्ने बाटैभरि मखमली र सयपत्री फुलहरू छरिरहँला। यति धेरै माया गर्छु मैले तिमीसँग, यति धेरै माया गर्छु मैले तिमीसँग। सुके पनि खोलाहरू नसुक्ने त्यो समुद्र झैँ मायाको जल छरिरहँला। सुके पनि खोलाहरू नसुक्ने त्यो समुद्र झैँ मायाको जल छरिरहँला। मुना अनि मदन सरी, मुना अनि मदन सरी कहिल्यै नछुट्ने गरी अङ्गालोमा भरिरहँला। यति धेरै माया गर्छु मैले तिमीसँग, यति धेरै माया गर्छु मैले तिमीसँग। डुबे पनि घाम जुन नडुब्ने त्यो आकाश पनि तिमीलाई सधैँ हेरिरहँला। डुबे पनि घाम जुन नडुब्ने त्यो आकाश बनी तिमीलाई सधैँ हेरिरहँला। तिमी टाढा भयो भने, तिमी टाढा भयो भने नफर्केर आएसम्म तिम्रो बाटो हेरिरहँला। यति धेरै माया गर्छु मैले तिमीसँग, यति धेरै माया गर्छु मैले तिमीसँग। हेर्नेहरू हेरिरहन् दाँतले जिब्रो टोकी टोकी, सुन्नेहरू परुन्दङ्ग, हो सुन्नेहरू परुन्दङ्ग। यति धेरै माया गर्छु मैले तिमीसँग।
एकदमै हामीले सुरज बिरही रामदाम जो सुरज विकको चाहिँ हामीले भाका सुनिसकेका छौँ र आज हामी होइन आजको प्रश्नमा रहेर सुरज बिरही रामदामसँग चाहिँ कुराकानी गरिरहेका छौँ, जो साहित्यिक क्षेत्रप्रति अथवा भनौँ एउटा गीत क्षेत्रप्रति जसले एकदम शब्द सङ्कलन गर्ने काम चाहिँ गर्नुहुन्छ, उहाँसँग हामी कुराकानी गरिरहेका छौँ कार्यक्रम आजको प्रश्नमा रहेर। र उहाँसँग कुराकानी गरिरहँदा आज हामीले उहाँका भाकाहरू पनि सुन्नेछौँ, सँगसँगै उहाँका ती शब्दहरू पनि सुन्नेछौँ, सँगसँगै उहाँको कुनै कविताहरू पनि छ, साहित्यिक क्षेत्रप्रतिको एउटा रुचि छ र कविता गजलहरू पनि सुन्नेछौँ र गीतहरू पनि सुन्नेछौँ। तपाईँले चाहिँ यति बेला सुनिरहनु भएको छ तिलोत्तमा एफएम 96.4 मेगाहर्ज। इन्टरनेट अनलाइनमा हामीलाई tilotamafm.com login गरेर पनि सुन्न सक्नुहुन्छ अथवा तपाईँ क्रोम ब्राउजरमा गएर tilotamafm.com अथवा अनलाइन रेडियो बक्स भनेर सर्च गर्नुभयो भने त्यहाँबाट पनि कार्यक्रम आजको प्रश्नलाई तपाईँले सुनिरहनु भएको छ।
पक्कै पनि कार्यक्रममा रहेर हामी कुनै पनि व्यक्तिको हैन जीवन कहानी सँगसँगै उहाँले गर्दै आउनुभएको सङ्घर्ष, उहाँले गर्नुभएको मेहनत हैन लगायतका विविध विषयमा चाहिँ हामी उहाँसँग कुराकानी गर्छौँ। र आज हामीसँग सुरज बिरही रामदाम जो अतिथि आउनु भएको छ, हामी उहाँसँग कुराकानी गरिरहेका छौँ। अनि सुरजजी, जे होस् तपाईँको भाका हामी सुनिसकेका छौँ र एकदम सुमधुर छ, जसमा चाहिँ आवाज कस कसले दिनुभएको थियो, सँगै त्यसमा शब्दहरू होइन स्वरहरू, त्यो कुरा चाहिँ उल्लेख गराउन सक्नुहुन्छ श्रोताहरूलाई।
हजुर हजुर, यो मेरो यति धेरै माया गर्छु भन्ने एउटा गीत रेकर्डिङ गरेको थिएँ। त्यसमा मेरो शब्द र सङ्गीत छ भने प्रेम नेपाली भाइले यसलाई स्वर दिनुभएको थियो र बागेश्वरी सङ्गीतालयको सुरेश सेन्चुरीज्यूले यसलाई अरेन्ज गरिदिनु भएको थियो।
समग्रमा जे होस् मिठो गीत छ र तपाईँहरूले पनि सुनेर साथ दिनुहोला यो भाकालाई भन्छौँ। अनि यो एउटा गीत क्षेत्रमा तपाईँले जुन यो अडियो फाइनल गर्नुभयो होइन, जस्तो कि अब तपाईँले यो अडियो फाइनल गर्दा यो गीत क्षेत्रमा लाग्न अलिकति गाह्रो हुन्छ भन्ने जुन एउटा श्रोताहरूमा मानसिकता छ होइन, यसलाई चाहिँ तपाईँले कसरी पाउनुभयो?
हजुर, गाह्रो त गाह्रै क्षेत्र हो, फेरि पनि अब भित्रैदेखि लगाव र चासो, चाहना चासो छ भने त्यो त्यति अब गाह्रो विषय होइन।
चाहना भयो भने
अब लगाव नै सबभन्दा ठुलो कुरा हो।
अब तपाईँले यो हुन्छ, अरू विषयमा त हामी कुराकानी गर्नेछौँ। यति बेला हामी तपाईँको एउटा शब्द सुन्छौँ, लोकगीतको अथवा कुनै आधुनिक अथवा कुनै पप सङ।
एउटा आधुनिक गीतको शब्द म एउटा सुनाउन चाहन्छु। अब गीतबाट भन्दा पनि म यसलाई वाचन गरेर सुनाउँछु।
हुन्छ
अब मेरो कुनै तयारी छैन। यही नफक्रेका फुलहरूमा 100वटा गीतहरू छन्, शब्दहरू छन्। त्यसमध्येमा एउटा अलिकति अब वियोगान्त शब्द जसलाई मैले यहाँ तपाईँहरू सामु राख्न चाहन्छु।
हुन्छ,
गीतको शीर्षक छ भुल्नै पर्छ। तिमीले मलाई भुल्नै पर्छ, मैले तिमीलाई भुल्नै पर्छ, अतीतलाई सपना ठानी दोबाटोमा कहिलेकाहीँ देखे पनि नदेखे झैँ हिँड्नुपर्छ जानी जानी। दोबाटोमा कहिलेकाहीँ देखे पनि नदेखे झैँ हिँड्नुपर्छ जानी जानी। अतीतका दिनहरू रमाइला ती छिनहरू याद आए आँखाहरू आफ्नै हातले छोप्नुपर्छ। सम्झनाका लहरहरू पलाएमा आफ्नै मुटु तातो झिर तताएर आफ्नै हातले कोप्नुपर्छ। तिमीले मलाई भुल्नै पर्छ, मैले तिमीलाई भुल्नुपर्छ। मोबाइलको ग्यालेरीमा फोटाहरू भए कतै कहिल्यै नमेटिने गरी, कहिल्यै नभेटिने गरी डिलिट गरी फाल्नुपर्छ। पुराना त्यो जिन्दगीको इतिहास नै मेटाएर घाम अनि जुन भनी जीवनयात्रा थाल्नुपर्छ। तिमीले मलाई भुल्नै पर्छ, मैले तिमीलाई भुल्नै पर्छ। अतीतलाई सपना ठानी दोबाटोमा कहिलेकाहीँ देखे पनि नदेखे झैँ हिँड्नुपर्छ जानी जानी, हिँड्नुपर्छ जानी जानी। यस्तो धन्यवाद।
एकदम जिहु शब्द यत्तिकै मार्मिक छ, उत्तिकै मार्मिक छ होइन, हामीले सुनिसकेका छौँ। जुन आधुनिक गीतको चाहिँ भन्नुभयो उहाँले होइन।
हजुर हजुर,
तपाईँले जस्तो कि यो गीत सङ्गीतहरूमा कलम चलाइरहँदा अथवा भनौँ यो साहित्यिक क्षेत्रमा तपाईँले कलम चलाइरहँदा पारिवारिक सहयोग अथवा एउटा सामाजिक सहयोग होइन, त्यो चाहिँ कतिको पाउनुभयो?
मलाई अब सामाजिक सहयोग पनि धेरै छ। मैले गाउँमा सम्झनै पर्छ, गाउँमा बागलुङ जिल्ला हो मेरो पहाडघर, बागलुङ जिल्लाको तित्याङ 5 अड्डाँडा भन्ने गाउँ हो। त्यहाँ मेरा सहकर्मी साथीहरू, त्यहाँका मेरा काका बाबा आमा पर्नेहरूले मलाई एकदमै धेरै उत्साह थपिदिनु भएको थियो, जुन उत्साहले आजसम्म मैले कलम चलाउने अब हिम्मत गरिरहेको छु। र मेरो घर परिवारमा पनि मेरो बाबा आमाको एकदमै बढी साथ सपोर्ट छ। मेरो श्रीमतीको एकदमै उहाँले उनलाई अब साहित्यिक क्षेत्रमा त्यति अब ज्ञान नभए पनि मेरो लेखनको लागि एकदमै धेरै साथ सपोर्ट छ। र मेरा छोरा बुहारी छोरीहरूको एक छोरी, मेरा एउटा छोरा एउटा बुहारी छन्, छोरा बुहारी र छोरी छ। अब उनीहरूको मेरो पूर्ण रूपमा साथ सपोर्ट छ, जसले गर्दा मैले कलम चलाउने कामलाई निरन्तर दिन सफल भइरहेको छु।
मैले अलिकति तपाईँको यहाँ पुस्तान्तरण पनि जोड्न चाहेँ है। एउटा पुस्ता भन्छौँ हामी, जस्तो कि यो पुस्तान्तरण हुन्छ भन्ने कुरा पनि हामी सुन्छौँ है।
हजुर हजुर।
तपाईँको पहिला जस्तो तपाईँको बुवा अथवा होइन तपाईँको पहिलाको पुस्ताहरूले पनि यो साहित्यिक क्षेत्रप्रति भनौँ अथवा यो रुचि चाहिँ उहाँहरूको थियो?
होइन, त्यस्तो बुवा बुढुबाहरूले त्यस्तो लेख्नु भएन कहिल्यै पनि। तर यो क्षेत्रमा मेरो अब स्कुल जीवनदेखि नै यो क्षेत्रमा मेरो लगाव रह्यो र त्यसलाई निरन्तरता दिइरहेँ।
तपाईँले नै स्टार्ट गर्नुभयो। एकदमै। अनि आज तपाईँसँग कुराकानी गरिरहँदा तपाईँको शैक्षिक कुरालाई पनि यहाँनिर मैले जोड्न चाहेँ होइन।
हजुर
तपाईँको जुन एउटा गीत लेख्ने जुन एउटा चाहना छ, रुचि छ, यसको लागि त केही न केही शैक्षिक योग्यता त चाहिन्छ नै।
हजुर हजुर हजुर
शब्दहरू खोज्नुपर्छ, शब्दहरूमा डुल्नुपर्छ, शब्दहरूमा डुब्नुपर्छ।
हजुर हजुर हजुर
त्यसको लागि हामीलाई केही न केही भए पनि नलेज त हुनु आवश्यक छ नै होइन।
हजुर हजुर।
तपाईँको शैक्षिक योग्यताको पनि मैले यहाँनिर कुराकानी गर्न चाहेँ। तपाईँले कुन लेभलसम्म चाहिँ स्टडी गर्नुभएको छ नि?
मैले बागलुङको सिगाना माविबाट अब 2048 सालमा एसएलसी गरेको हो। त्यसपछि म अब रोजगारको खोजीको क्रममा म भारतको आन्ध्र प्रदेश पुगेँ साथीहरूसँगै र त्यहीँ गएर सर्भिस गर्न थालेँ, नोकरी गर्न थालेँ। नोकरी गर्ने क्रममा मलाई अलिकति अब पढ्नुपर्छ भन्ने भावना जाग्यो र त्यहाँको अब कामको सिलसिलामा पनि पढाइकोले खड्क्यो, आवश्यकता खड्क्यो र मैले फेरि त्यहाँ पढ्न थालेँ। पढ्ने क्रममा मैले अन्य प्राइभेट क्लासहरू अब टेलरिङ सम्बन्धी, कम्प्युटर सम्बन्धी, अब भाषा सम्बन्धी पनि धेरै ठाउँहरूमा पढेँ, धेरै ठाउँहरूमा अब स्टडी गरेँ। त्यसपछि फेरि मलाई चित्त बुझेन र म आन्ध्र प्रदेशको हैदराबादमा रहेको गोलकुन्डा नेसनल युनिभर्सिटीमा जोइन भएर अब मैले धेरै पछिसम्म अध्ययन गरेँ र मैले ब्याचलर गरेको अङ्ग्रेजी विषयमा। तर नेपाली चाहिँ जुन मेरो लेखन छ त्यसको लागि मैले धेरै पढेर भन्दा पनि अब अध्ययन गरेर, बाहिरी अध्ययन गरेर, धेरै पुस्तकहरू अध्ययन गरेर, रात दिन मेहनत गरेर अनि यसलाई चाहिँ यहाँसम्म ल्याइ पुर्याएको छु।
हुन्छ, अब तपाईँको हामी एउटा कविता सुन्छौँ।
हजुर,
कविता सुनाउन सक्नुहुन्छ?
मेरो एउटा कविता छ सानो, त्यो कविता वाचन गरेर सुनाउन चाहन्छु। अब देशभक्त कविता भनौँ। सुन्दर शान्त मेरो देश नेपाल, के भयो भयो बिहाल हुँदैछ, गर्वले हाँस्ने त्यो सगरमाथा शिखरनी आज धरधरी रुँदैछ। के चिज छैन यो हाम्रो देशमा, हिरा र मोती चाँदी र सुनखानी, जनता नि हामी चुनावको बेला कौडीमा बिक्छौँ, नेता छन् बैमानी। नदी र नाला कति छन् कति अर्कैले लगी सिँचाइ गर्दैछन्, नेपाली जनता पानीको घुट्को पिउन नपाई तिर्खाले मर्दैछन्। कृषिमा प्रधान हाम्रो खेतबारी बाँझै छन् आज खेताला नपाई, गाउँघर र सहर सुनसाना भाछन् युवाको शक्ति विदेश भगाई। फर्कनुपर्छ युवा नि स्वदेश विदेश छोडी लस्कर लाएर, सुध्रनुपर्छ जनता नि अब नबिक्ने भनी कसम खाएर। बदल्न पर्छ यो देशलाई अब भइसक्यो ढिला ख्याल ख्याल नठान, कविको होइन यो सुझाव सल्लाह विज्ञानको नियम, युगको हो आह्वान, युगको हो आह्वान। हजुर।
जस्तो कि तपाईँले यो गीत सङ्ग्रह प्रकाशन गरिसके पछाडि होइन, यो गीत सङ्ग्रहमा तपाईँले सबैभन्दा, हुन त अब आफूले सिर्जना गरेका सबै उत्तिकै आफ्नो लागि महत्त्वपूर्ण नै हुन्छन् होइन, यसमा तपाईँलाई सबैभन्दा महत्त्वपूर्ण अनि एकदमै मिठो लागेको कुनै गीत सङ्ग्रह,
अब लेखकको लागि अब सबै आफ्ना सिर्जनाहरू उत्तिकै प्यारो लाग्छ, उत्तिकै राम्रो लाग्छ।
त्यसमा अब श्रोताहरूले अति रुचाएका होइन, एकदमै मन पराएका अथवा त
अब हजुर, अब त्यसलाई हेर्ने हो भने अब मैले सबै जीवनमा यसलाई आफ्नै जीवनसँग ढालेर लेख्ने गर्छु र कतिका जीवन अब लेख्ने मान्छेले त अब समाजमा घट्ने गरेका, देखिने गरेका, आफ्नो जीवनमा घटेका र अर्को जीवनका दुःखहरूलाई पनि आफ्नै जीवनमा ढालेर लेख्ने गर्नुपर्छ। र त्यसै क्रममा मैले एउटा मेरो भनौँ न कसैको जीवनभन्दा पनि आफ्नै जीवनको विषयलाई लेखेको छु र त्यसमध्येमा एउटा गीत आधुनिक गीत हो, तर म गीतभन्दा पनि शब्दमै सुनाउन चाहन्छु र मेरो यसलाई अब सुनिदिनु होला।
हुन्छ, हामी सुन्छौँ। हुन्छ।
अब यो गीतको शीर्षक छ छरिएका रहरहरू। छरिएका रहरहरू टिप्दा टिप्दै जिन्दगीले आधी नेटो काटिसक्यो। छरिएका रहरहरू टिप्दा टिप्दै जिन्दगीले आधी नेटो काटिसक्यो। भाग्यले नि घुमाई घुमाई शिखरमा लान्छु भनी तल झर्न आँटिसक्यो, तल झर्न आँटिसक्यो। आकाशका ताराहरू भन्दा पनि धेरै धेरै चाहनाका दियोहरू जलाएर बाँचेको छु। आकाशका ताराहरू भन्दा पनि धेरै धेरै चाहनाका दियोहरू जलाएर बाँचेको छु। अनिकालको अन्नसरी कति धेरै आशाहरू हृदयको भखारीमा टाली टाली साँचेको छु। छरिएका रहरहरू। कति धेरै सुन्दर सुन्दर कल्पनाका तस्बिरहरू कोरी कोरी भित्ताभरि छरपष्ट टाँसेको छु। कति धेरै सुन्दर सुन्दर कल्पनाका तस्बिरहरू कोरी कोरी भित्ताभरि छरपष्ट टाँसेको छु। मनका लाखौँ पीडाहरू मनभित्रै लुकाएर दुख्ने मुटु आफै थिची बाध्यतामा हाँसेको छु। छरिएका रहरहरू टिप्दा टिप्दै जिन्दगीले आधी नेटो काटिसक्यो। भाग्यले नि घुमाई घुमाई शिखरमा लान्छु भनी तल झर्न आँटिसक्यो, तल झर्न आँटिसक्यो। हस्त धन्यवाद।
हुन्छ, जे होस् एकदम मिठो शब्द तपाईँले सुनाइसक्नु भएको छ। सँगसँगै अबको तपाईँको पछिको योजना हैन, भावी योजना चाहिँ तपाईँले यो गीत सङ्गीत क्षेत्रलाई या सँगै तपाईँको यो साहित्यिक क्षेत्रलाई कसरी अगाडि बढाउने योजना बनाउनु भएको छ?
अब एउटा लेखकले अब लेख्ने क्रम कहिले पनि रोकिन्न, लेखिरहनेछ। अब बानी परिसक्यो। अब यो क्षेत्रलाई अब हृदयदेखि नै अँगालेको पेसा क्षेत्र हो, यसलाई छोड्ने कुरो त हुँदै भएन। अब बिट मर्दैन। यसलाई म लेखिरहन्छु, लेखिरहन्छु र अझै केही साथीहरूको सहयोग साथ मिल्न पाए, साथ पाउन सके मैले गीतहरू अब निकाल्ने एकदमै ढोको छ, इच्छा छ। तर एक्लैले सम्भव नहुँदो रहेछ। अब म फेरि साहित्यिक क्षेत्रको मात्रै काम गर्ने भएको हुनाले गाए सङ्गीत क्षेत्रमा मेरो त्यत्रो विज्ञ छैन, अनुभव छैन। साथीहरूको सहयोग कसैले चाहनुहुन्छ भने मसँग जोडिनुहोला र म शब्दहरूलाई तपाईँहरूलाई दिनेछु र म त्यसको रेकर्डिङ गर्नको लागि गीतहरू रेकर्डिङ गर्न चाहनुहुन्छ भने पनि मसँग सम्पर्क गर्नुहोला, म गीत दिनेछु। मेरो तर्फबाट के सहयोग हुन्छ म गर्नेछु र मैले एउटा लोकगीत एकदमै राम्रो तरिकाले निकाल्न चाहेको छु। सायद अब साथीहरूको सहयोग पाएँ भने, अब सबै कुरा मिल्यो भने छिटै नै एउटा लोकगीत तयार गर्ने योजनामा छु।
ठिक छ, त्यो कुराको लागि हामी तपाईँलाई धेरै ठाउँमा चाहिँ सहयोग गर्नेछौँ। र अब हामी कार्यक्रमको अन्तिम अन्तिममा पनि आएका छौँ। रेडियो सुनेर बस्नुहुने श्रोताको लागि तपाईँ के जानकारी गराउनुहुन्छ?
रेडियो यस तिलोत्तमा एफएम को म पनि नियमित श्रोता हुँ। मेरो टेलरिङ दोकानमा दिनभरि बजिरहन्छ, म सुनिरहन्छु र यो एकदमै राम्रो ज्ञानवर्धक, एकदमै राम्रो यो रेडियो तिलोत्तमा एफएमलाई म विशेष धन्यवाद दिन चाहन्छु र सम्पूर्ण तिलोत्तमा एफएम सुन्नुहुने श्रोताहरूलाई पनि म आजको यस कार्यक्रम मार्फत सम्पूर्णलाई नमस्कार भन्न चाहन्छु र मेरो यो गीत सङ्ग्रह नफक्रेका फुलहरू अब खोजेर पढिदिनु होला र त्यसमा तपाईँहरूको मनमा लागेको विषय सुझाव सल्लाह दिनुहोला र मेरो कलममा मसी भरिदिनु होला। तपाईँहरूको सुझाव सल्लाह नै मेरो कलमको मसी हुनेछ र तपाईँहरूले कसैले यो किताब चाहनुहुन्छ भने मलाई सम्पर्क गर्न सक्नुहुनेछ। मेरो फेसबुकमा सुरज बिरही रामदाम सर्च गरेर मसँग जोडिन सक्नुहुनेछ र मलाई सिधै फोन गरेर पनि जोडिन सक्नुहुनेछ। मेरो नम्बर 9811 430 637 हो र यसमार्फत पनि मसँग जोडिएर यो जोडिनु भयो भने तपाईँहरूले अब मलाई यस किताब पढ्न चाहन्छु भनेर आशा व्यक्त गर्नुभयो भने म त्यो किताब उपलब्ध गराइदिनेछु। र आज यस विषयमा धेरै कुरा गर्न पाइयो, आफ्नो दुःख मनका कुराहरू खोल्न पाइयो, जसको लागि यस कार्यक्रमका सञ्चालक पदम सुनारज्यूलाई पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु र समस्त यो देश विदेशमा रहनुहुने, संसारभरि छरिएर रहनुहुने यस तिलोत्तमा एफएमका श्रोताहरूलाई म हृदयदेखि नमन टक्राउन चाहन्छु।
हस्त, धन्यवाद।
हुन्छ, कार्यक्रममा आइदिनु भयो, जे होस् एकैछिन भए पनि भलाकुसारी गरिदिनु भयो, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद तपाईलाई पनि।
हुन्छ, आज हामी कार्यक्रम आजको प्रश्नमा रहेर सुरज बिरही रामदाम, जसलाई हामी सुरज विक भनेर पनि चिन्छौँ होइन, जुन देवदह भलुहीबाट आउनु भएको थियो, उहाँसँग कुराकानी गरिसकेका छौँ। एउटा रेडियोको नियमित श्रोता पनि हुनुहुन्छ, जो सुनिरहनुहुन्छ, सँगसँगै तिलोत्तमा एफएमलाई धेरै माया गर्नुहुन्छ, उहाँसँग कुराकानी गरिसकेका छौँ। र आजको कार्यक्रममा अन्त्यमा आइरहँदा यदि तपाईँभित्र पनि होइन कुनै प्रतिभाहरू छ अथवा तपाईँ साहित्यिक क्षेत्र होस् अथवा कुनै विषयमा रहेर कुराकानी गर्न चाहनुहुन्छ, आफ्नो जीवन कहानी, सङ्घर्ष होइन, तपाईँको जुन अहिलेको अवस्था त्यो विषयमा कुराकानी गर्न चाहनुहुन्छ भने फोन गर्नुहोला। तपाईँले 9847414751 अथवा 071562610 वा तिलोत्तमा एफएमको स्टुडियोलाई चाहिँ भिजिट गर्न सक्नुहुनेछ भन्दै आजको कार्यक्रमबाट सुरज बिरही रामदाम, जो सुरज विक सँगसँगै म पदम विश्वकर्मा पनि बिदा हुन्छु। तपाईँ तिलोत्तमा एफएम सुन्दै रहनुहोला। नमस्कार।